नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षक बनाउने निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। प्रधान न्यायाधीश सुशीला कार्कीको एकल इजलासले निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश दिएको हो। मन्त्रीपरिषदको आजको बैठकले कार्यालय समय सुरु हुनु अघि नै चन्दलाई नेपाल प्रहरीको प्रमुखमा नियुक्त गर्ने निर्णय गरेको थियो। सर्वोच्चले सबै डीआईजीको कार्य सम्पादन मूल्याङ्कन विवरण र चन्दलाई महानिरीक्षक बनाउने निर्णयको फाइल समेत झिकाउन निर्देशन दिएको छ। यस्तै छलफलका लागि सर्वोच्चले दुवै पक्षलाई बोलाएको छ। अधिवक्ता कपिलदेव ढकालले अस्ति शुक्रबार चन्दलाई महानिरीक्षक नबनाउन सरकारलाई आदेश दिन माग गर्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। महानिरीक्षकका लागि वरीयता क्रममा पहिलो नम्बरमा रहेका नवराज सिलवाल र तेस्रो नम्बरका चन्दबीच होडबाजी चलेकै बेला ढकालले रिट दायर गर्नुभएको थियो। यसैबीच डीआईजी सिलवालले आफूलाई प्रहरी महानिरीक्षक बनाउनु पर्ने माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। वरीयता क्रममा आफू 1 नम्बर रहे पनि 3 नम्बरमा रहेका जयबहादुर चन्दलाई सरकारले प्रहरी महानिरीक्षकमा नियुक्त गर्ने निर्णय गरेको भन्दै सिलवालले सर्वोच्चमा रिट दायर गर्नुभएको हो। रिटमा चन्दको नियुक्ति खारेजी र आफूलाई महानिरीक्षक बनाउनु पर्ने माग गरिएको छ। प्रहरी नियमावलीको व्यवस्था विपरीत चन्दलाई सरकारले गैरकानुनी ढंगले नियुक्ति गरेको सिलवालको रिटमा उल्लेख छ। यसैबीच मन्त्रीपरिषदको आजको बैठकले सशस्त्र प्रहरीको प्रमुखमा सिंहबहादुर श्रेष्ठलाई नियुक्त गरेको छ। सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राईले भोलिबाट अवकाश पाउने भएकाले सरकारले सशस्त्रको प्रमुखमा श्रेष्ठलाई नियुक्त गरेको हो। रिटको पेशी सोमबारका लागि तोकिएको छ। कर्तव्य ज्यान मुद्दाका दोषी कास्कीको सिद्ध गाविस 7 का नारायण अधिकारीलाई 18 वर्षपछि पक्राउ गरी आज कारागार चलान गरिएको छ। जीवनबहादुर अधिकारीको नाममा राहदानी बनाएर साउदी पुगेका उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले पक्राउ गरी हिजो नेपाल ल्याएको थियो। सेनाका जवान अधिकारीले कास्कीकै बिद्री खोलाका शिवराज थापा सुयलको 2055 साल कार्तिक 15 गते हत्या गरेका थिए। जिल्ला अदालत कास्कीले उनलाई हत्यामा दोषी ठहर गर्दै सर्वोच्च सहित जन्मकैदको सजाय सुनाएको थियो। उनी झापास्थित चारअली ब्यारेको हिरासतबाट 2056 साल फागुन 27 गते भागेका थिए। 2068 असार 14 गते कास्कीबाट जीवनबहादुर अधिकारीको नाममा बनाएको नागरिकता र 2068कै असार 31 गते काठमाडौँको राहदानी विभागबाट लिएको राहदानी वाहक व्यक्ति एउटै भएकाले पक्राउ गरिएको सीआईबीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सल्यानको स्थानीय निकायमा कार्यरत कर्मचारीले कार्यालयमा तालाबन्दी गर्दा कामकाज ठप्प भएको छ। माघ 24 गतेदेखि आन्दोलनमा उत्रेका कर्मचारीले माग पूरा नभएको भन्दै जीविस, गाविस र नगरपालिकामा तालाबन्दी गर्दा कामकाज ठप्प भएको हो। सरकारले आफूहरूलाई व्यवस्था गर्नुका साथै निजामती र स्थानीय तहका कर्मचारी बीच विभेद गरेको जीविसका सूचना अधिकृत पूर्ण ओलीले आरोप लगाउनुभयो। माग पूरा नभए कार्यालय प्रमुखलाई कार्यालयमा प्रवेश गर्न पनि रोक लगाउनुका साथै सवारी साधन चढ्न नदिने कर्मचारीको चेतावनी छ। आन्दोलनमा उत्रेका कर्मचारीले पेन डाउनसँगै कार्यालयमा तालाबन्दी गरेर कामकाज ठप्प पारेपछि जिल्लावासीहरू प्रभावित भएका छन्। नेपाल पत्रकार महासंघ झापाले यस वर्षको मोती पत्रकारिता पुरस्कारबाट चन्द्र भण्डारी र केटो पत्रकारिता पुरस्कारबाट डिकेश लामालाई पुरस्कृत गर्ने भएको छ। महासंघ शाखाको आज बिर्तामोडमा सम्पन्न कार्यसमिति बैठकले भण्डारी र लामालाई पुरस्कृत गर्ने निर्णय गरेको हो। मोती पत्रकारिता पुरस्कारको राशि 51,000 र केटो पत्रकारिता पुरस्कारको राशि 15,000 रुपैयाँ रहेको छ। भण्डारी महासंघका जिल्ला शाखाका संस्थापक महासचिव हुन् भने लामा स्थानीय एक पत्रिकाका कार्यरत रहेका छन्। प्रत्येक 3 वर्षमा प्रदान गरिने पुरस्कार महासंघ शाखाको फागुन 7 गते हुने 12औं जिल्ला अधिवेशनबाट प्रदान गर्ने महासंघ जिल्ला सचिव एकराज गिरीले जानकारी दिनुभयो। हवस्, तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।